नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, विभिन्न घटनाक्रम र समसामयिक विषयवस्तुमाथि यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ र कार्यक्रमलाई हामीलाई विशेष रूपमा यहाँहरूका लागि तयार पार्ने गरेका छौँ। विशेषतः यतिखेर अब कुरा गर्ने हो भने विभिन्न यी अब समूहहरूका काण्डहरूको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ। राजनीति अस्थिरता जस्तो देखिने, जसको सरकार बने पनि जनतामुखी काम भने कुनै पनि सरकारले गरेको जस्तो देखेन। कहिले लुचाचुणी, कसलाई कतिखेर प्रधानमन्त्री बनाउने, कसको भाग कति र कसलाई कति भागभन्डा मिलाउने बाहेक अन्य सवालमा चाहिँ हेर्ने हो भने दलहरूको ध्यान त्यति धेरै देश बनाउने, जनताको जीवनस्तर उकास्ने, यी समाजवाद, यी जे क्रान्तिका कुरा, जनताको बहुदलीय जनवाद या भनौँ डेमोक्रेसीका कुरा गरे पनि त्यति धेरै टेरपुच्छर भने जनताको जीवनमा चाहिँ खासै परिवर्तन भने हामीले महसुस गर्न सकेनौँ। हो, भलै गणतन्त्र लोकतन्त्र आइरहँदा के पाए भनेर सोध्नेहरूलाई भने धेरै उपहारहरू छन्, धेरै उपलब्धि भएका छन्। विशेष गरी चाहिँ यो देशमा हामीलाई स्वतन्त्रता मिलेको छ, बाटोघाटो बनेको छ, धेरै कुरा पोलिटिकल राइट्सहरू, फन्डामेन्टल राइट्सहरू संविधानले दिएका धेरै कुरा छन्। तर आज पनि एउटा सामान्य व्यक्तिलाई चाहिँ कुनै पनि सरकारी अड्डामा पुग्ने हो भने त्यो ठाउँमा कतिको शास्ति हुन्छ त्यो कुरा मैले भनिरहनु पर्दैन। यस्तो विडम्बना छ, सुशासन छैन, जताततै व्यथिति, भ्रष्टाचार, एक किसिमको अनियमितता जस्तो देखिन्छ। यो परिस्थितिबाट हामी लगातार 3 वर्षदेखि देशमा एक किसिमको यो विश्वव्यापी वैश्विक महामारीको रूपमा देखिएको यो कोरोना महामारीको सङ्कटबाट हामी माथि उठ्नै सकेका छैनौँ। विश्व आक्रान्त छ। बेला बखतमा फर्स्ट भेरिएन्टको रूपमा कोभिड-19, त्यसपछि चाहिँ डेल्टा भेरिएन्ट, अब आएर ओमिक्रोनको यो भेरिएन्टले फेरि तेस्रो लहरको चाहिँ सङ्केत दिइसकेको छ र नेपालमा यो कोरोना सङ्क्रमणको नयाँ यो भेरिएन्टको रूपमा आएको ओमिक्रोनको सङ्क्रमण दर पनि बढेको छ र झन्डै झन्डै आजको मितिसम्म 27 जनामा कोरोना देखिएको छ। धेरै नेताहरूमा पनि यो कोरोनाको पोजिटिभ देखिरहँदा त्यो देखिन्छ। हेर्नुहोस्, अब यो ओमिक्रोनको सङ्क्रमणले नेपालमा कुन अवस्था ल्याउँछ त्यो भने हेर्न बाँकी छ। तर तत्काललाई चाहिँ विद्यालय क्षेत्र, विशेष गरी चाहिँ स्कुल कलेजहरू चाहिँ यतिखेर सरकारले बन्द गर्ने निर्णय गरेको छ र शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म ती क्षेत्रलाई चाहिँ विशेष हाई अलर्टको रूपमा चाहिँ यतिखेर चाहिँ मध्यनजर गर्दै लकडाउन जस्तो अर्थात् बन्द गरेको छ। अन्य क्षेत्रहरू पनि अब टार्गेट परेको छ। भिडभाड नगर्न, सभा जुलुसहरू नगर्न, मेला महोत्सवहरू नगर्न सरकारले निर्देशन दिइसकेको छ। वास्तवमा यो भेरिएन्टबाट बस्ने एउटै मात्र हामीसँग औषधि या उपाय भनेको हामीले मास्क लाउने, सोसल डिस्टेन्स कायम गर्ने र भिडभाडमा चाहिँ सम्भव भएसम्म नजाँदा नै बेस्ट हो। आफ्नो स्वास्थ्यको ख्याल गर्नु सबैभन्दा हामीसँग उपाय नै त्यही हो। भनिन्छ। हेर्नुहोस्, अब यो रोग लागिसकेपछि त कसको के लाग्यो, तर रोगै लाग्न नदिनु नै सबैभन्दा ठुलो भनौँ न एउटा सावधानी हो, उपाय हो या उपचार हो। तसर्थ चाहिँ हामीले विगतमा देख्यौँ अक्सिजनका अभाव देखिए, कैयौँ भेन्टिलेटर, आइसियु बेडहरूको अभाव देखियो, एम्बुलेन्सको अभाव देखियो। त्यो अवस्था अहिले नआओस्, किनभने भारतसँग जोडिएका हाम्रा कैयौँ सिमाना क्षेत्रहरू छन्, खुल्ला छन् र भारतमा यो ग्राफ यति हाई रूपमा बढेको छ कि प्रतिदिन हजारौँको सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ। हो, भलै यसको मृत्युदर भने कम छ, तर यो सङ्क्रमण वृद्धि भएसँगै यसले पार्ने प्रभावहरू धेरै हुन सक्छन्। बालबालिकाहरूलाई पार्न सक्छ, वृद्ध वृद्धाहरूलाई, र यसको डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट भने अर्थतन्त्र, हाम्रा विभिन्न व्यवसायहरू, हाम्रो जनजीविका, हाम्रा हरेक काममा चाहिँ यसको ह्याम्पर पर्ने गर्छ। तसर्थ सावधान रहौँ। आज यसै विषयमा नेपालमा ओमिक्रोन पनि भित्रियो, यसले निम्त्याउन सक्ने जोखिम र सरकारले एउटा बडो महत्त्वपूर्ण कुरा चाहिँ म आज यो कार्यक्रममा उठान गर्न चाहन्छु। यसको एउटा मात्रै औषधि भनिएको थियो वा यसलाई चाहिँ हामीले रोक्ने कुरा गऱ्यौँ। कोभिड-19 विरुद्धको हामी खोप अभियानलाई सुरु गऱ्यौँ, तर खोप अझै पनि आम सर्वसाधारणको पहुँचमा पुग्न सकेन। दूरदराज ग्रामीण क्षेत्रमा अझै हेर्ने हो भने 50% पनि मलाई लाग्छ जहाँसम्म टेन्टेटिभ यो छैन। र तथ्याङ्क हेर्दाखेरि पनि उहाँहरूले जुन लाउनु भएको छ वयस्क उमेरको लागि र अन्य उमेरलाई 60, 65, 68 यो एराउन्डमा उहाँहरूले लाउनु भएको छ। बालबालिकालाई सकिएको छैन अहिले पनि। यो यस्तो यो मिक्सअपको परिस्थितिमा हेर्ने भने कसैलाई 1%को खोप लगाइएको छ पहिलो चरणमा, दोस्रो चरणमा कम लगाइएको छ, अब तेस्रो चरणको कसरी लाउने, यी कुराहरू छन्। खोप नल्याइकन, खोप नगरिकन हामी यत्रो यो वर्ष दिनभरि के गर्यौँ त? विश्वभरि कोरोनाको चाहिँ खोप लगाइयो, तर हामीले कोरोनाको खोप लाउन सकेनौँ। अब रोकथामको लागि के लकडाउन नै खेप्नुपर्ने हो त? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। अब कोरोना महामारीको यो परिस्थितिबाट के लकडाउन आवश्यक हो या खोप आवश्यक हो? तपाईँहरूका प्रतिक्रिया एकैछिनपछि लिनेछौँ, तर कार्यक्रममा एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
चीनको वुहानमा देखा परेको नोभेल कोरोना भाइरसको महामारीसँग नेपालले पनि सङ्घर्ष गर्नु पर्यो। पहिलो लहरमा कोरोनाबाट जोगिन नेपालमा स्वास्थ्य संरचना पर्याप्त थिएन। तत्कालीन अवस्थामा रोगसँग लड्नका लागि सरकारले दाताहरूको मुख ताक्दै गयो, तर व्यवस्थापनको पाटोमा ध्यान भने दिन सकेन। लामो समय लकडाउन गर्यो।
बीचमा लकडाउन खुल्ला गरेसँगै संक्रमितको संख्या ह्वात्तै बढ्न थाल्यो। सरकारले पहिलो लहरको संक्रमणबाट सिक्नुपर्ने पाठ थियो, तर दोस्रो लहरमा त्यो पाठको सदुपयोग गरेन। संक्रमितको संख्या दैनिक रूपमा दोब्बर तेब्बर अङ्कले बढिरहेको थियो। अस्पतालमा बेडको अभावका कारण संक्रमितले पिँढी चौरमै उपचार गराए। अक्सिजनको अभावले बिरामी मृत्युवरण गर्न बाध्य भए। आइसियु भेन्टिलेटर नपाउँदा धेरैले अकालमा ज्यान गुमाए। अहिले फेरि ओमिक्रोन भेरिएन्टले गर्दा तेस्रो लहरको जोखिम बढेको छ। संक्रमण बढिरहँदा सर्वसाधारणदेखि राजनीतिक दल र सरकारको तहसम्म लापरवाही देखिएको छ। राजनीतिक दलहरू यो समयमा संक्रमणको जोखिम बढाउनैमा लागि परिरहेका छन्। सामाजिक दूरी पालना हुनु त परै जाहोस्, सर्वसाधारण पनि मास्क समेत नलगाई हिँड्ने गरेका छन्। यस्तै अवस्था रहिरहने हो भने ओमिक्रोनले भयावह रूप लिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्।
भनेको चाहिँ हामी धेरै जसो योभन्दा अगाडि पनि हो, हामी टाउको गन्थ्यौँ सङ्क्रमितको सङ्ख्या र त्यो सङ्क्रमितको सङ्ख्या गन्दै गन्दै गएपछि त्यो ग्राफ माथितिर जान्थ्यो, तर त्यसलाई वेभको रूपमा लिन्थ्यो हामीले, होइन। अहिले ओमिक्रोनको अवस्थामा चाहिँ मैले त्यो टाउको गर्नुभन्दा पनि त्यसको क्षमता अस्पतालसम्म पुर्याउने अथवा मृत्यु गराउने क्षमताको मापन गरोस् भन्ने मेरो चाहना हो। अब यो जुन एउटा मापदण्डहरू छ हामीले भन्ने गरेको, त्यो अब यदि छोड्दै गएर होइन, अब समस्या थप अब अस्पतालहरूसम्म जान सक्ने जुन सम्भावना छ, किनभने त्यो।
विश्व स्वास्थ्य संगठन WHOले कोरोनाको डेल्टा र ओमिक्रोन भेरिएन्टको मिश्रणले डरलाग्दो सुनामी ल्याउन सक्ने चेतावनी दिइसकेको छ। तर डेल्टाको जोखिम रहँदा रहँदै पनि सर्वसाधारणमा बिस्तारै कोरोना केही होइन भन्ने मानसिकता बढ्दै गएको छ। भिडभाडमा मास्कको प्रयोग नगर्नु वा सामाजिक दूरी कायम नगर्नुले पनि अर्को लहर फैलिन सहज हुन्छ।
अब राज्यले त अब छोडिदिनै हाल्छन् होइन, फाइदाको लागि आफ्नो फाइदाको लागि मात्रै गर्छन्। तैपनि राज्यले चाहिँ पहिलो लहरको जस्तो गरी चाहिँ कडा गर्यो भने मात्रै नै सम्भव हुन्छ, नत्र त्यो त लापरवाहीले गर्दा नै यसरी यो पहिला पहिला नै यसरी बढी भएको हो। अब कन्ट्रोल रह्यो भने कन्ट्रोल गर्न सकिन्छ, तर अब त्यो त पहिलो कुरो त राज्यले नै गर्नुपर्छ।
त्यसको लागि चाहिँ कन्ट्रोल गर्नुपर्छ। काम नभए मान्छेहरू हिँड्नै नपाउने, ठाउँ ठाउँमा यो पुलिसहरू खडा गरेर काम नभए मान्छे जान नपाउने, काम भएको मान्छे मात्रै जाने र अब सेनिटाइजर मास्क भन्ने त अनिवार्य त भइसक्यो। तर त्यसको लागि चाहिँ राज्यले चाहिँ व्यवस्थित तरिकाले लागू गर्नुपर्छ नियमहरू।
नेपालमा अहिलेसम्म 27 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। भारतमा ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। भारतसँगको खुल्ला सीमा नाकाका कारण मानिसहरू सहजै नेपाल भित्रिरहेका छन्। यता पनि लापरवाही बढ्दो छ। स्वास्थ्य क्षेत्रमा यस्तै अवस्था रहिरह्यो भने दोस्रो लहरमा जस्तो जनता उपचार र अक्सिजन नपाएर छटपटाउने सम्भावना धेरै टाढा नहोला। संक्रमण तीव्र बनिरहेको सन्दर्भमा सरकार र सर्वसाधारण पनि सचेत हुन जरुरी छ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले पस्क्यौँ। वास्तवमै कोरोनाको ग्राफ यस्तो हाई रेन्जमा अझ विगतको भन्दा यसको सङ्क्रमण दर अत्यन्तै तीव्र गतिमा रहेको विज्ञहरूले बताएका छन्। WHO भन्छ यो यदि विगतको भन्दा अलिकति मिक्सअप पनि देखिन्छ, यो खास गरी कोभिड-19 डेल्टा पछिको यो जुन ओमिक्रोन र डेल्टाको मिक्स देखिन्छ, यसले एउटा भयावह अवस्था पनि ल्याउन सक्छ भन्ने छ। यो बेला चाहिँ हामी अहिले अत्यन्तै भनौँ न प्रिपरेसन गर्नुपर्ने, पूर्व तयारी गर्नु सक्ने हामी समयमा छौँ। यतिखेर हामीले सावधानी अपनाउन सक्यौँ भने धेरै कुराबाट हामी चाहिँ बच्न सक्छौँ है। यदि लापरवाही गरियो भने यसले निम्त्याउन सक्ने भयावह अवस्थाको फेरि सामना गर्न हामीलाई कठिन हुनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? आजको यो विषयमा उहाँको धारणा लिउँ। हेलो।
हेलो, नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नमस्ते। ल बस्नेतजी, अब कोरोना महामारीको यो नयाँ भेरिएन्टको रूपमा नेपालमा पनि प्रवेश गर्यो, भोलिबाट विद्यालयहरू पनि बन्द हुँदैछन्, तपाईँलाई थाहा छ 15 गतेसम्म।
होइन
अब यो 27-28 जनामा यो कोरोना पनि देखिसक्यो। यो रोकथाम गर्ने कुरामा हामीले कुरा गऱ्यौँ, तर सरकारले अझै खोप पुर्याउन सकेन, 50% पनि खोप पुगेन जनताकोमा।
होइन, यो त राज्यको कमजोरी हो नि त। राज्य के का लागि त? राष्ट्र जनतालाई सुरक्षा दिने काम त राज्यको हो नि त। राज्यले दिन सक्दैन भने त्यो फेल भएको मानिन्छ नि त। राज्य नै फेल भयो भनेर बुझ्नुपर्छ हामीले यो कुरा। मैले नजानेको यो पहिलेको बेला पनि तपाईँको मैले यो हजारौँ पल्ट उठाएको कुरा पनि हो। यो हामीलाई लकडाउन भने लायो सरकारले, लकडाउनमा पनि बस्यौँ, मास्क भन्यौँ, क्वारेन्टाइनमा पनि बस्यौँ, हामी झन्झनै डिप्रेसनमा पुग्यौँ। तर यो इन्डियाबाट, यो बिहारबाट झन्डै यहाँ 1 करोडभन्दा बढी मान्छे आएको, त्यसलाई न कोरोना लाग्यो न चाहिँ लकडाउन लाग्यो। रातारात यहाँ हामी उठ्दा यहाँ सयौँको सङ्ख्यामा आएका हुन्थे। यो रणनीति, यो सरकारको रणनीति त होइन। मलाई चाहिँ यसमा डाउट छ क्या, यो रोगभन्दा पनि यो इन्डियाको नयाँ दिल्ली दरबारले चाहिँ यहाँ भूमिका खेलेको हो कि भन्ने मलाई यो भ्रम चाहिँ छ। किन भन्दा एकदमै अहिले नम्बर 1मा हस्तक्षेप चाहिँ दिल्ली दरबारले गरेको छ र त्यहाँबाट चाहिँ अहिले यो भेडागोठ जस्तो नेपालमा थुप्रेको चाहिँ प्रश्न देखिन्छ। नेपाललाई उसले चाहिँ सिक्किमीकरण भुटानीकरण गर्न चाहिँ खोजेको देखिन्छ। यो कोरोना भन्दा पनि मलाई धेरै डर लागेको र गैर जिम्मेवार भएको सरकार चाहिँ मैले यसरी यसलाई चाहिँ बुझ्छु। अब रोग कष्ट भन्ने झाडा पखाला आउँछ, रोगी खोकी आउँछ, त्यो हुन्छ। यी मै पनि एक हप्ता भयो सुतेँ, जाति भएँ, औषधि खाएँ, त्यो हुन्छ। तर आफूले सतर्क, हरेक रोग भनेको रोगै हो, जोगिनु पर्छ। हामी मनुष्य हौ नि, हामी भात खान्छौँ, ज्ञान छ, बोल्छौँ, तर हामीलाई के रोग लाग्दाखेरि के हुन्छ के भन्ने कुरा थाहा पाउनु पर्यो आफू सुरक्षित हुनु
होइन, तपाईँले यो भनेको कुरा त ठिक छ, जनताले बुझेका छन्, म बस्नुपर्छ, जीवनको सबैलाई महत्त्व छ नि त, सबैलाई डर छ नि त, रोग त लाग्नु भएन।
होइन।
तर अब एउटा कुरा मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, के गर्ने त अब के गर्ने त? किनभने भयावह अवस्था नआओस् भन्नका निम्ति सावधानी के अपनाउने? सरकारले त यदि यो ग्राफ बढ्यो भने लकडाउन गर्छ, हेर्नुहोस् सिधै कुरा हो।
अब होइन, एकदम प्रश्न, लकडाउन कुनै पनि हालतमा गर्नु हुँदैन। नम्बर 1मा सिल गर्नुपर्छ बोर्डरलाई सिल गर्नु पर्यो, फ्लाइटमा चेक जाँच गर्नु पर्यो, चाहिँ तपाईँको बाहिरबाट आउनेलाई इमिडिएटली त्यहीँको त्यहीँ चेक गर्नु पर्यो, त्यसलाई राख्नु पर्यो। अनि मनपरी तपाईँको चाहिँ खुला छोडिदिएपछि त त्यो त त्यसै फैलिन्छ। यिनीहरूले कमिसन खानका लागि खुला छोडेको हो नि त बोर्डरमा। त्यो घर घरमा अनि जनताको नेता भन्ने मान्छेले अनि लगेर उनीहरूका घरमा त्यो सुरक्षाकर्मी के का लागि राखेको? त्यो पुलिसको काम के हो? के नेताको घर रुङ्नका लागि हो? जनता ड्युटी बोर्डर रुङ्नु पर्यो। त्यो आर्मी के का लागि पालेको यो भात खुवाएर तिनीहरूलाई बोर्डरमा राख्नु पर्यो नि त, शान्ति सुरक्षाका लागि खटेको सुरक्षा निकाय त्यहाँ खटाउने
अब तपाईँले देख्नु भएको छ, अब नेपाली हो, नेपालीहरूलाई नेपाल नआइज भनेर कसरी भन्ने? सावधानी अपनाउने सवालमा अपनाउनु पर्यो, सबै मान्छेले सुरक्षित हुनु पर्यो होइन। यो कोरोना महामारी अब विद्यालय क्षेत्रहरू बालबालिकालाई बचाउन यतिखेर सरकारले विद्यालय क्षेत्र बन्द गर्ने कुरा गरेको छ। हेर्नुहोस्, अब यो परिस्थिति छ, तपाईँलाई थाहा छ। तर सबैभन्दा बढी डेन्जर कुरा के भयो भने यो महाधिवेशनहरू जो आमसभाहरू गरियो नि, यही नै सबैभन्दा ठुलो जोखिम पनि भयो क्या हाम्रो लागि। के लाग्छ?
होइन। त्यो उनीहरूले त यो बाबा चाहन्छ, सरकारले त यो चाहिरहेको छ नि, जनता बाहिर बोल्न पाउँदैन, उसले भित्रभित्र दरबारको जग्गासम्म चाहिँ बाँडेर खाना खाएन नि त। यो त प्रश्न छ। यिनीहरूले भ्रममा जयन्तलाई पार्ने, लकडाउन गर्ने, बोल्न नदिने, भेला हुन नगर्ने दिने, उनीहरू चाहिँ अनि सयौँको सङ्ख्यामा गरेर भोज र भतेर खाएर अनि चाहिँ उनीहरूको मनमानी चाहिँ जे जे चाहिँ पारित गर्नु छ गरिरहने, यो त जनताले बुझेको कुरा होइन र। यी त राष्ट्रघातीले जनतालाई मार्न खोजेका छन्, राष्ट्र बेची खान लागेका हुन् नि त राष्ट्रघातीले, यो त थाहा भएको कुरा हो।
हस् हस्, thank you so much.
हामी नेपालीले बुझ्नु पर्यो नि त, हामी नेपाली बुझ्दैनौँ त, त्यस्ताका पछि लागेर हिँड्छौँ अनि कोरोना नलागेर कसलाई लाग्छ त? ती सबैले लाग्छ।
हस् हस्, thank you so much. यो यसको सावधानी अपनाऊ
ती जम्मा नेताका पछाडि लाग्नुको कारण के त?
होइन, यो रोगहरूसँग हामी खेलवाड नगरौँ, यसलाई सावधानी अपनाऊ। सबैलाई म आग्रह गर्न चाहन्छु, सरकारले गर्ने तयारी अहिले पनि हामीसँग पर्याप्त समय छ। अहिले हामीले गर्नुपर्ने पूर्वाधारहरू जे जे छ त्यो विषयमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो। हिजोका हामीले दुईवटा भ्यारिएन्टबाट धेरै कुरा सिक्यौँ। पहिलो चरणमा हामीसँग तयारी थिएन, एकाएक आयो, त्यो बेला हामीसँग कुनै स्रोत साधन थिएन। हामीले कोरोना टेस्ट गर्न पनि चाइना पठाउनु पर्ने हामीसँग हिस्ट्री थियो, हामीले सिङ्गापुर पठायौँ, त्यो हिस्ट्रीबाट हामीले पाठ सिक्यौँ। र दोस्रो भेरिएन्ट आउँदासम्म हामी डेल्टासम्म पुग्दा हामी त्यो सबै कुरा तयारी गऱ्यौँ, चेक गर्ने, हामी क्वारेन्टाइनदेखि लिएर सबै कुरा गऱ्यौँ। तर अक्सिजन र हामी भेन्टिलेटर र हस्पिटलहरूको अवस्था सुधार नगर्दा हाम्रो दयनीय अवस्था बन्यो र अक्सिजनको अभावले अक्सिजनको एक किसिमको भनौँ न परिस्थिति सिर्जना भयो, जुन परिस्थितिले चाहिँ अकालमै चाहिँ धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। त्यो हामीसँग तितो यथार्थ एउटा घटनाक्रम र विगत हामीसँग सम्झनामा छ। र अहिले पनि हामीले यो यसको मृत्युदर कम रहेको छ, तर साँच्चीकै भन्ने भने यसको यो जुन ग्राफ छ यो एकदमै चाँडो तरिकाले चाहिँ फैलिरहेको छ। सङ्क्रमण दर अत्यन्तै तीव्र छ, मृत्युदर कम देखिन्छ तर सङ्क्रमण दर अत्यन्तै बढी देखिरहँदा यसले भोलि गएर यसको परिष्कृत रूप या यसले फेरि मिक्सअप कुन हुन्छ भन्ने पनि आकलन भएको छैन। तसर्थ सरकारसँग अहिले पर्याप्त समय छ, उसले गर्ने तयारी अक्सिजन प्लान्टदेखि लिएर धेरै कुराहरू गर्न सक्छ, अहिले तयारी गर्न जरुरी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो, यो टेलिभिजन नमस्कार हजुर।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म चाङ्गु नगरपालिका वडा नम्बर 5 छालिङबाट बोल्दैछु हजुर।
ल यहाँले भन्नुहोस् अब के गर्ने त? कोरोनाको यो तेस्रो भेरिएन्ट पनि नेपाल प्रवेश गर्यो, 27 जना भन्दा बढीमा देखिसकेको छ, अब के गर्ने, कसरी जाने त? सरकारले लकडाउन नै गर्ला जस्तो देखिन्छ।
अहिले विद्यालय बन्द भइसकेको छ, भोलि गएर यो बढ्यो भने फेरि देखेला अरू अरू लकडाउन गर्ला, के गर्ने त? अब सरकारले खोप लाउन सकेन जनतालाई। ल बोल्नुहोस्।
अब यसलाई के गर्नु पर्यो भने सर, एक नम्बरमा यो भक्तपुर जिल्लामा चाहिँ नि यो इँटा भट्टा 52वटा इँटा भट्टाले गर्दाखेरि कति मान्छे आए, के गरे, कहाँ गए भन्ने कुरा थाहा छैन। यहाँ सारा गाउँभरि महामारी फैलिन लागिसक्यो, पुरा इँटा भट्टा खुलाइदिए, देश विदेशका मान्छे हजारौँ मान्छे यहाँ भित्र पसेका छन्। यहाँ गाउँमा के चाहिँ फैलाएका छन् भनेदेखि अब राति चोरी डकैती, मोटरसाइकल हराउने, साइकल हराउने, कुखुरा बाख्रा हराउने, यस्तो हुँदाखेरिसम्म कसैले वास्ता गरेका छैन। 52वटा भट्टा भक्तपुर जिल्लामा चलिरहेछ। यसमा कति मान्छे आयो होलान्, कति इन्डियाका मधेसी आएर यहाँ हरेक गरिरहेका छन्, यो कसैलाई वास्ता छैन सर। अब हामीहरूले यहाँ बोलेर केही काम छैन। हामीले बोल्यो भने अब भोलि ज्यानको जोखिम होला जस्तो छ। यसमा चाहिँ नि यो सञ्चार माध्यमहरूले चाहिँ नि सम्पूर्ण ठाउँ पठाइदिनु। अब स्कुल बन्द गर्ने भनेका छन्। सांसदज्यूहरूका बगलीमा डलरका डलर आएर पसिसक्यो, भोलि यिनीहरू पलायन हुन्छन्। एमसिसी पास गर्न लाग्ने, यता गर्ने उता गर्ने, आन्दोलन गर्ने, हानमार मचाउने। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने वल्लो गाउँमा लडाइँ, पल्लो गाउँमा लडाइँ, दाजुभाइ झगडा, मारपिट, कुटपिट, गृह युद्ध निम्त्याउन भनेर सरकार ठिक परेको छ। जब सर एकचोटि कुखुरा मार्यो नि हाम्रो नेपालमा भए जति ठाउँमा कुखुरा मार्यो, के हो त भने कुखुराको मासुमा चाहिँ नि आत्मनिर्भर हुने हो नेपाली भनेर उहाँलाई भाइरस पठाइदियो, यहाँ कुखुरा मारिदियो, नेपाली जस्ता तस्तै सबै ऋणमा फसे। अब पनि आत्मनिर्भर हुन लाग्यो भनेर सम्पूर्ण षड्यन्त्र यो सरकारले रोज्दैछ सर। अब सांसदज्यूहरूलाई डलर बगलीभरि भएपछि यो एमसिसी पास हुन्छ, अनि हामी विदेशीको नोकर भएर चाहिँ हामी दास भएर बाँच्नेछौँ सर।
अहिले यो अब यो कोरोनाको ग्राफ बढ्दैछ, तपाईँहरू पनि सतर्क रहनुहोस्।
यति भन्दै आजलाई टुङ्ग्याउँछु। यो एमसिसी Pass गर्न हुँदैन हजुरहरूले।
हस्, thank you so much.
अब।
होइन, हामी उठाइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाकुनारायण नगरपालिका भक्तपुरबाट हुनुहुन्थ्यो। वास्तवमा हामी आफै सावधान हुन जरुरी छ। सरकारले त अब तपाईँहरूलाई थाहा छ, विगतमा पनि अलिकति केही हुने बित्तिकै उसले चाहिँ निषेधित क्षेत्र गर्ला, निषेधाज्ञा जारी गर्ने, त्यसपछि तपाईँको सर्ट लकडाउन गर्ने, निश्चित समय बाहिर निस्किन पाउने, त्यसपछि यो गर्ला, नगर्ने होइन। तर यो कुराहरू हुनुभन्दा पहिले यदि सरकारले अहिले नै सीमा सिल गर्ने र आन्तरिक रूपमा चाहिँ देखिएका भिडभडाका आफ्ना कार्यक्रमहरू, यी मेला महोत्सव, यी राजनीतिक दलका यी विभिन्न किसिमका जिल्ला अधिवेशनहरू सब बन्द गर्न नछोडेर उहाँहरूले जनताको माथि चाहिँ डन्डा बर्साउने काम चाहिँ बिल्कुल गलत हो। कोही हुनुहुन्छ? हेलो हेलो,
हजुर हजुर, नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
नमस्ते, यहाँलाई स्वागत छ पौडेलजी। पौडेलजी स्वागत छ। अब ठुल्ठुला आमसभा जिल्ला अधिवेशन चलेका छन्, तर विद्यालय क्षेत्र सबै क्षेत्रमा लकडाउन गर्ने जस्तो सरकारले देखिन्छ।
हस्,
न जनताले खोप पाए, न जनताले राहत पाए, न जनताले केही पाए, तर लकडाउनमाथि लकडाउन होला जस्तो छ। के भन्न चाहनुहुन्छ? समय हामीसँग अब यो अहिले पनि समय सरकारले लिन सक्ने समय धेरै छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब कोरोनाको उपचार भने लकडाउन हो। अब यो राज्य चलाउने को अरू उपाय छैन। अब बोर्डरमा अलिकता चेक जाँच, तिनै क्वारेन्टाइन बनाउने, अब यी स्कुल कलेज चलाएर अलिकता दूरी कायम राखेर सबै कुरो व्यापारहरू चलाउने गर्दाखेरि राम्रो हुन्थ्यो। यो खोप सोप लगाउने, अब यो राज्य नै छैन जस्तो त्यो छ। अब एक किसिमको भर्खर आज निस्किया कोरोना होइन, यत्रो वर्ष भयो यहाँ दबाई पानी केही बन्दैन। अरू दाताहरूले दयाले केही खोपहरू दिन्छ, त्यो पनि इन्डियातिर पुग्छ अरे भने सुन्छु म, बेचिन्छ अरे भने सुनेको छु। अब यस्तो किसिमको सरकार छ, यो कमाउन आएको सरकार, जनता मरोस् बाँचोस् केही उसलाई मतलब छैन। हचुवामा अब यी यहाँ देखायो नेपाली जनतालाई कोरोना आएको बेला आम सभा, अब चुनाव, के अरे भिडहरू अनि झगडा अनि हुलहुज्जत, तैछाड मैछाड गुटबन्दी, अब यस्तो तालले यो संघीयता, यो गणतन्त्र, यसका पात्रहरू हामी नेपालीले नबुझेर हो कि यस्तो खप्नु त हामी नेपालीलाई पनि पाप हो।
अब यो नेपालीहरूले बुझ्न पर्यो। सँगै अब भ्रष्टाचार देखिन्छ, अत्याचार देखिन्छ। अब नारायणटीभित्रका जग्गा सरकारीहरू, राष्ट्रका जग्गा त्यस्तै मासिएका छन्, व्यापारीहरूलाई दिया छ, अब यहाँ ठेकदारलाई दिया छ। अब यसको साथसाथै भोलि पृथ्वीनारायण शाहको जयन्ती, उहाँलाई प्रत्येक नेपालीले सम्झना, उहाँको उत्सव, उहाँ हाम्रा राष्ट्रनायक हुन्, सिङ्गो नेपाल बनाउने, सिङ्गो नेपाली बनाउने, सबै नेपालीले सम्झना गरून् भन्दै म पनि सम्झना गर्छु। उहाँ जस्तो व्यक्तिलाई सबै नेपालीले चाहेको छ। अब उठेर आउनुहुन्न, नेपाल बनाउनु भयो, सिङ्गो नेपाली थियौँ, विभाजित गराइदिएछ। यसलाई नेपालीले सोच्न पर्यो, विचार गर्न पर्यो। भोलि चाहिँ उत्सव मनाउन पर्यो पृथ्वीनारायण शाहको भन्न चाहन्छु। हजुर नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पौडेलजी हुनुहुन्थ्यो यतिखेर हामीसँग बुढा नीलकण्ठबाट। पृथ्वीनारायण शाहको बारेमा भोलि नै कुराकानी गरौँला भोलिको अङ्कमा। आज हामी कोरोना महामारीको यो बडो भयावह अवस्था बन्दैछ, हामी हेलचेक्राइ नगरौँ, आफ्नो केयरले सानो हाम्रो भनौँ न एउटा एक किसिमको हेलचेक्राइ या भनौँ व्यवस्था या हामीले देखेर पनि नदेखे जस्तो सामान्य एउटा मास्क नलगाइदिँदा पनि एउटा परिस्थिति भयावह बन्न सक्छ। तसर्थ चाहिँ अहिले फेरि एक किसिमको हाम्रो के छ भने हाउगुजी पनि चल्छ, कहिलेकाहीँ चाहिँ हल्ला हल्ला पनि चल्छ, त्योतिर पनि ख्याल गरौँ र आफू सतर्क रहौँ। हिजोभन्दा अलिकति यो चाहिँ अलि डेन्जर कम छ भनिएको छ, तर अब यो परिस्थिति कस्तो बन्छ थाहा हुँदैन। तर यसले जुन विज्ञहरूले भनि पनि रहनु भएको छ, यसले फोक्सोलाई त्यति धेरै इन्फेक्सन गरेको छैन, तर यसले घाँटीलाई चाहिँ बढी नै इन्फेक्सन गरेको छ। ज्वरोहरू आउने, रुगाखोकीहरू लाग्ने, अलिकति घाँटी दुख्ने, यसका जनरली यसको चाहिँ सिम्टमहरू यो देखेको छ भनेर विज्ञहरूले बताउँदै पनि आउनु भएको छ। तर एक किसिमको यो कोरोना भएको कारणले गर्दा यो जुनसुकै परिस्थितिमा पनि एक किसिमको नयाँ परिस्थिति बन्छ, मोडल चेन्ज भइदिन्छ। यसको यो सङ्क्रमण दर जुन गतिमा बढिरहेको छ, यसले भोलि गएर चाहिँ एउटा परिस्थिति ल्याउँछ कि लकडाउनै हुने अवस्था बनिसकेको छ, किनभने विद्यालय क्षेत्रहरू बन्द गर्नुपर्ने परिस्थिति पुगेसँगै अब के हुन्छ भन्ने विषय हो। कोही हुनुहुन्छ या हुनुहुन्न हामीसँग? हामी कुराकानी गर्न खोजिरहेका छौँ, तपाईँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिने प्रयास गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको जस्तो मलाई लागिरहेको छ। हेलो, सम्भवतः लाग्छ उहाँ आउट भइसक्नु भएको छ, हाम्रो टेलिफोन डिस्कनेक्ट भएको छ उहाँसँग। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्नुभयो हजुर? हेलो, सम्भवतः लाग्छ उहाँको आवाजलाई मैले सुन्न सकिरहेको छैन। हेलो, विशेष गरी यो पछिल्लो समय देखिएको कोरोना महामारीको विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। कोरोना महामारीको यो एकपछि अर्को गरी यो नयाँ नयाँ परिष्कृत रूपहरू, अर्थात् यसका यी नयाँ नयाँ एडभान्स यो आइफोन जस्तो देखिने एउटा यो भेरिएन्ट पनि 1 2 3 जस्तो गरेर आइरहेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
यहाँ काठमाडौँ न्यु रोडबाट।
हजुर, नमस्ते, यहाँलाई स्वागत छ। को बोल्नुभयो हजुर?
म राम रेग्मी बोलेको, काठमाडौँ न्यु रोडबाट।
ल रेग्मी सर, यहाँलाई स्वागत छ। अब सरकारले विभिन्न किसिमका सावधानी अपनाउनु पर्ने हो। अहिले पनि सीमा क्षेत्र त्यत्तिकै खुला छ, न कोरोनाको भ्याक्सिन पुग्न सक्यो घरमा, जनताले लाउनै पाएनन्, झन्डै 50%मा पनि पुगेको छैन। अहिले हेर्ने हो भने डबल खोपको कुरा गर्दैछु, एक खोप त उहाँहरूले 70%को हाराहारीमा पुर्याउनु भयो होला। अब यो रोकथाम गर्ने, यसको सावधानी अपनाउने लकडाउन नै हो कि अरू केही गर्ने कि के गर्ने, त्यसैकै हेरेर बस्ने त अब?
म हिजो र अस्ति यो न्यु रोडको मेडिकलमा सिटामल किन्नको लागि गएको, सिटामल छैन भने मेडिकलमा सिटामल छैन।
आहा,
अब बाँकी रह्यो, अब सबै पार्टीको अधिवेशन सकियो। अब अधिवेशन सकिँदाखेरि चाहिँ अहिले अब यसरी आएको छ भनेर स्कुल क्याम्पस सबै लकडाउनको हल्ला चलिरहेको छ। अब अधिवेशन छँदाखेरि चाहिँ कोरोना आएन, अधिवेशन सकियो, अब कोरोना आउँछ। अब 15 दिन भनौँ, अब एक महिनापछि चुनाव आउँदैछ, एक महिना लकडाउन गरेर अब हजुरको यो अब भनौँ अब चुनावमा चुनाव घोषणा गर्ने बेला अब कुन चाहिँ पार्टीले के गर्छ भन्ने कुरो त हामीलाई मतलब भएन कि काठमाडौँको न्यु रोड जो ट्रमा सेन्टर वीर हस्पिटलको छेउछाउमा म हिजो पनि आज पनि सिटामल किन्न गएँ, मैले सिटामल पाएन, किनकि सिटामल आएकै छैन भनेपछि हामी कहाँसम्म नयाँ नयाँ नेपाल बनाउने भनिरहेका छौँ राजनीति गर्ने पार्टीहरूले, अहिलेसम्म कहाँ के बनाइरहेका छन् त?
तपाईँले त्यहाँ वीर हस्पिटलको फार्मेसीमा जानुभयो, त्यहाँ पनि छैन?
छैन छैन, 5वटा रहेछ जम्मा, अनि 5वटा चाहिँ मैले लिएर आएँ। अब हिजो 3टा खाएँ, त्यो त अब ठिक भइसक्यो, तर सिटामलै छैन भनेको छ, सिटामल आएकै छैन भनेको छ।
के भन्नुभयो उहाँहरूले?
यसको के रहस्य हो?
सर्टेज भयो भन्नुभयो कि आएकै छैन भन्नुभयो कि के भन्नुभयो?
सर्टेज छ, आएको छैन, सर्टेज छ, यति मात्र भन्नुभयो मलाई। मैले पनि अब धेरै त्यो बहस गर्ने कुरा भएन। अनि मैले त्योभन्दा अरू केही पनि मैले भन्न पनि होइन, मैले चाहना थियो, चाहना लिएर आएँ मैले।
अब तपाईँ आफै बुझ्नु न, काठमाडौँको राजधानीको वीर हस्पिटल जो सरकारी हस्पिटलमै त अब यो सिटामोल सामान्य एउटा सिटामोल छैन भनेपछि अरू कुरा त के गर्नु, तपाईँले भने जस्तै हो। अब यो सरकारबाट के आशा गर्नु होइन?
सरकारबाट हामीले आशा गर्न पर्दैन। अब सरकारबाट केही दिन्छ भन्ने पनि हामीलाई अहिलेसम्म जनताले केही पाएका पनि छैन राहत। त्यसको लागि चाहिँ अब हामीले केही
हामी आफै सावधान हुनुपर्छ रेग्मी सर, अरू अप्सन छैन। किनभने हिजो पनि हामी धेरै दुःख खेप्नु परेको छ। त्यो बेला पनि सरकारले लकडाउन गर्यो, छोडिदियो, त्यसपछि उसलाई के छ र लकडाउन गरेर सिल गर्ने, उहाँहरूलाई त मस्ती नै छ। अब यो भारतबाट आउनेहरू पनि अब नेपाली हो, उहाँहरूलाई नआऊ कसरी भन्नु, हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, आउनु दिनु पर्यो, तर सावधानी अपनाउनु पर्यो। सरकारले खोप लाउन सकेको छैन, यो विषयमा के भन्न सक्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
खोप त अब खोप आउन त आएको, लाउन नसकेको भनेर हिजो मात्र भन्ने हामीले हिजो सुनेको थियौँ। तर आज चाहिँ वीर हस्पिटलको अगाडिपट्टिको नयाँ बिल्डिङमा चाहिँ 10 बजीबाट लाइन बस्नु भनेको थियो, 3 बजे नै सकियो। अब त्यो के कतिले खोप लायो त्यो त अब रिकर्ड चाहिँ मिडियालाई पनि थाहा हुनसक्छ होइन। तर त्यो पहिले लगाइदियो भने हुन्थ्यो। अनि अब यता खोप पनि छैन भनेर भनिरहेको छ, खोप सकियो पनि भनेको छ, खोप कहाँ जान्छ त्यो पनि थाहा छैन। भारतको नागरिकहरू नेपालमा आएको आइछन् दिनको दिन, यो जस्तो अब न्यु रोड एरिया अब काठमाडौँभित्र अब उनीहरू अब आएको आइछन्, इन्डियामै बस्न नसकेर उनीहरू सबै चाहिँ नेपालमा छिरिरहेका छन्। सबभन्दा धेरै आउने नै काठमाडौँमा हो। अनि अब उनीहरूलाई लाउने कि नेपालीलाई लाउने त खोप त अब नेपालभित्र बसिरहेका छन्, उनीहरूलाई पनि खोप दिन पर्ला, अब नेपालीलाई पनि खोप दिन पर्ला। अब समस्या यहाँ आयो कि सरकार एकदम के अब के को सरकार, प्रधानमन्त्री त
अब सरकारको तयारी छ कि छैन, मन्त्री कहाँ हुनुहुन्छ थाहा छैन, विरोध खतिवडाजी कहाँ हुनुहुन्छ थाहा छैन। अब
त्यो त त्यो जानकारी छैन सर, त्यो छैन, त्यो यहाँ कसैलाई पनि अहिले सोध्नु भने कसैलाई केही पनि।
हेरौँ, अब खोज्नु पर्ला एक दुई दिनमा हेरौँ यो कोरोनाको परिस्थिति के हुन्छ, त्यसपछि मन्त्रीज्यू कहाँ हुनुहुन्छ खोज्नु पर्ला। धन्यवाद दिन चाहन्छु रेग्मीजी, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, घर परिवारलाई पनि एक किसिमको म्यासेज छोड्नु होला। म धन्यवाद दिन चाहन्छु रेग्मीजी हुनुहुन्थ्यो न्यु रोडबाट। हामी कुराकानी गर्दैछौँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। वास्तवमै prevention is better than cure. हामी आफ्नो स्वास्थ्यको ख्याल गरौँ। हेर्नुहोस्, यो भोलि परिस्थिति जेसुकै पनि हुनसक्छ, सावधानी अपनाऊ, काम पनि गरौँ, सँगसँगै कामै नगर्ने भन्ने होइन, काम पनि गरौँ, सँगसँगै आफ्नो स्वास्थ्यका केही मापदण्डहरू छन् जो सुरक्षाका मापदण्डहरू, त्यसलाई पालना गरौँ। कमसेकम मास्क लगाउँ, हातहरू राम्रोसँग धुौँ, सेनिटाइजै किन्न नसक्ने पैसा पनि हुन्छ, तर साबुन पानीले त जनरली हामी हात धुन सक्छौँ, सुरक्षित हौँ, डिस्टेन्स कायम राखौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। आहा, सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको हो या कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोनसँग हाम्रो सम्बन्ध विच्छेद भएको छ, उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका थियौँ। ओमिक्रोनको यो सङ्क्रमण नेपालमा ह्वात्तै वृद्धि भएको छ, यो आगोको गोलो जस्तै यो बम विस्फोट होला कि भन्ने जस्तो देखिन्छ भने यो यसको यो एउटा कोरोनाको विगतमा हामी यसको यो भुक्तभोगी छौँ, यो एक्सपिरियन्स हामीसँग छ है। फेरि कतिले त आफन्त गुमाउनु पर्यो होला, वास्तवमै यो पीडादायक क्षण हुन्छ, जसलाई परेको छ त्यसलाई अवश्य यो किसिमको चाहिँ फिल हुन्छ कि यो किसिमका रोगहरू बडो डेन्जर हुन्छ है। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर हजुर नमस्कार।
ल महतोजी, यहाँलाई स्वागत छ। के छ खबर खाबर? कोरोना महामारीको सङ्क्रमण बढ्दैछ, फेरि तेस्रो भेरिएन्टको रूपमा ओमिक्रोन पनि नेपाल छिर्यो, 27-28 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। अब के गर्ने त? अब सरकारले लकडाउन ठोक्ने कि हामीले केही तयारी गर्ने त? अब के गर्ने? सरकारको तयारी देखिन्न, न भ्याक्सिन छ न केही छ, के गर्ने अब?
अब यस्तो छ हजुर, त्यो हलो जोत्ने गोरु हुन्छ नि, त्यसलाई पनि हलोमा लागेर हौ भनेपछि त्यो खडा हुन्छ, त्यो उभिन्छ क्या हजुर, भाषा बुझ्छ।
हजुर हजुर,
तर हजुर अहिले जतिसुकै यो 3 करोड जनताले जे भने पनि आफ्नै पारामा हिँड्ने हो।
हो हो,
यो कोरोना भए पनि जे भए पनि त्योदेखि सरकारको कुरो छैन। अहिले गठबन्धन राख्ने कि तोड्ने होइन, एमसिबी के गरी पास गर्ने होइन, यो सिवा केही छैन। यो हाम्रो नेपाललाई चाहिँ हजुरको काठमाडौँमा पशुपतिनाथ,
हजुर हजुर,
तराईमा जानकी माताले नै रक्षा गर्ने हो। यहाँ केही उपाय पनि छैन, केही पनि छैन। योभन्दा पहिला पनि कोरोना लाग्दाखेरि सर्वसाधारण कस्तो ठाउँमा बसेको थियो त्यो कुरो अब हजुरहरूकै च्यानलबाट हेरेकै हो, नहेरिएको होइन।
हो हो
तर कोरोनाले यो चोटि चाहिँ मान्छे छुट्याएछ हजुर। सर्वसाधारणलाई त जे भयो भयो, अलिकता मै हो भन्ने मान्छेलाई पनि छुइदिएको छ।
हो।
अनि बुझ्छ नि कोरोना भनेको के हो, यो पशुपतिनाथको चाहिँ कृपया हजुर। अब यो कुरो त अरू ठिकै हो। अब प्लेन भनौँ, बोर्डर भनौँ, यो जति हामीले फ्यारफ्यार गरे पनि केही हुनेवाला छैन हजुर।
के छ त सुझाव? अब सरकार त देखेन, सरकार देखेन महतोजी, सरकार देखेन, कमसेकम हामीले एउटा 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 इन्फर्मेसन दिउँ महतोजी, कमसेकम सरकारको तयारी देखेन छोटोमा।
त्यो आफ्नै आफ्नै तालमा जान्छ। यसमा म दिँदैछु हजुर, यसमा के गर्नुपर्छ भने नि हजुर, काठमाडौँको मान्छे जति छ नि हजुर, सबै नारायण हेटीमा अहिले त्यो कफी महल खोलेको छ नि, त्यहाँ गएर त्यो नारायण हेटीमा त्यो कफी खाएपछि एउटा त्यो ठिक हुन्छ।
हजुर हजुर,
अनि बस्नुलाई चाहिँ हजुरको त्यो पशुपतिमा चाहिँ हजुरको त्यो धर्मशालालाई अहिले लज बनाएको छ कि के बनाएको छ नि हजुर, त्यसमा गएर बास बसेर सुत्नुपर्छ, सबै ठिक भइहाल्छ हजुर।
आहा, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँले बडो जहिले पनि सेटायर टाइपले एक किसिमको सुझाव दिनुहुन्छ सरकारलाई, म धन्यवाद दिन चाहन्छु। यतिखेर धनुषाबाट महतोजी हुनुहुन्थ्यो। अब एउटा मात्रै कल हामी लिन्छौँ आजका लागि। विशेष गरी यो कोरोना महामारीको सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ, बडो यो एक किसिमको अत्यन्तै तीव्र गतिमा यो बढिरहेको कारणले गर्दा आफ्नो स्वास्थ्यको ख्याल गरौँ, मेरो विनम्रतापूर्वक अनुरोध छ। यदि यो लागिहाल्यो भने बडो एउटा दुःख दिन्छ, पीडा दिन्छ, यसबाट एउटा कुरा त हाम्रो हेल्थ लस हुन्छ, त्यसपछि वेल्थ पनि लस हुन्छ, अर्थात् धन पनि जान्छ, पैसा पनि जान्छ, तनाव हुन्छ, धेरै कुराहरू हुन्छ। हेर्नुहोस्, यो भोग्ने जो भएको छ नि, जसलाई यो परेको छ नि, उहाँहरूलाई बढी नै यो एक्सपिरियन्स छ। कोही हुनुहुन्छ आजका लागि हाम्रो टेलिफोनमा अन्तिम कलर? हेलो, सम्भवतः लाग्छ उहाँको हामी टेलिफोन लिने प्रयास गरिरहेका छौँ। तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कार्यक्रमको अन्तिममा छौँ हामी, लगभग लगभग अब कार्यक्रमको लागि हामी यही बिट मार्ने तर्खरमा छौँ। अन्तिम कल तपाईँहरूको लिने प्रयास हामी गरिरहेका छौँ। कोरोना महामारीको यो अन्त अन्त सुन्दा सुन्दै अब नेपालमा पनि छिर्यो। भारतमा अत्यन्तै तीव्र गतिमा दिनौँ जस्तो हजारौँको ग्राफमा चाहिँ यो बढिरहेको छ। यस्तो यो विषम परिस्थितिमा यदि हामीले चाहिँ समयमै सतर्क रहन सकेनौँ, सचेत रहेनौँ या हामीले गर्नुपर्ने कैयौँ पूर्व तयारीहरू गर्न सकेनौँ भने यसबाट निम्तिन सक्ने जेसुकै परिस्थितिको पनि हामीले चाहिँ फेरि सामना गर्नु बाहेक या त्यसबाट चाहिँ पीडा लिनु बाहेक अरू केही छ अप्सन? हिजो हामीले देख्यौँ हस्पिटलमा अक्सिजनको अभाव, बेडै नपाउने, सडकमा रोइरहेको हामीले देख्यौँ नि त, बाहिर त्यत्तिकै हामीले चाहिँ उपचार गर्नुपर्ने परिस्थिति थियो। कोही हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ टेलिफोन लिने प्रयास हामी गरिरहेका छौँ। अन्तिम कल लिन्छौँ हामी, लगभग लगभग हामीसँग 2-3 मिनट बाँकी छ। हामी एउटा कल लिने प्रयासमा तपाईँहरूको यो अन्तिम सुझाव, अन्तिम तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरूले जानेका कुरा, यस्तो परिस्थिति बन्दैछ, विद्यालय क्षेत्रहरू भोलिबाट लकडाउन अर्थात् उहाँहरूलाई बन्द गरिँदैछ, फेरि यो परिस्थितिबाट लकडाउन नहोला भन्न सकिन्न, किनभने सरकारसँग अन्य अस्त्र कुनै छँदै छैन। उहाँहरूले गर्ने भनेकै लकडाउन हो, न भ्याक्सिन पुर्याउन सकिएको छ। पहिलो खोप मैले तथ्याङ्क पाएअनुसार झन्डै 68% हाराहारीमा चाहिँ पहिलो खोप, दोस्रो खोप 48%को, 48देखि 56%को हाराहारीमा उहाँहरूले दिएको दाबी गरिरहनु भएको छ। एक्चुअली उहाँहरूसँग पनि यो हो भन्ने तथ्याङ्क अझै क्लियर हुन सकेको छैन। त्यसमा चाहिँ अब यो साना बालबालिकाहरू 11देखि 18 वर्षको जुन यो 9-10 वर्षकोदेखि 18 वर्षसम्मको बालबालिका, यो एउटा यो किशोर किशोरीहरूलाई चाहिँ अझै पुग्न सकेको छैन। वास्तवमा यो विडम्बनाको विषय हो। कोही हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोन होल्ड गएको छ। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीलाई टेलिफोनले आज दुःख दिइरहेको छ। तपाईँहरू कुरा गर्न खोज्दै हुनुहुन्छ, म बोल्दा बोल्दै तपाईँहरूको कल रिसिभ गर्न अलिकति ढिला भयो जस्तो भइरहेको होला। यो अन्तिम कल हामी लिने प्रयासमै छौँ, तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी। विशेष गरी यो भोलिबाट चाहिँ विद्यालय क्षेत्र बालबालिकाहरू जो चाहिँ अलि नै बढी सेन्सिटिभ मानिन्छ ती क्षेत्रलाई चाहिँ बढी भनौँ न एक किसिमको हाई रिस्कमा राखेर पनि सरकारले यो चिसो पनि छ एकातिर, सँगसँगै अब यो कोरोनाको पनि नयाँ भेरिएन्ट आएको हुनाले बालबालिकालाई अलिकति सुरक्षित राखौँ कि भन्ने मनसाय हुनसक्छ। कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्ते।
हेलो हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो, कता कता गायब हुनुभयो उहाँ? खै कुरा गर्ने गर्दा गर्दै उहाँको टेलिफोनै सुन्न सकिनँ मैले। अन्तिम कल हामी लिने तर्खरमै छौँ। सम्भवतः लाग्छ अन्तिम कल लिउँ कि लिउँ लागिरहेको छ। पछिल्लो समय राजनीतिक दलहरूका सबै राजनीतिक दलका हामीले आमसभाहरू हेऱ्यौँ, महाधिवेशन हेऱ्यौँ। चितवनमा त अब कुरै नगरौँ, उहाँहरूले लाखौँ मान्छे उतार्नुभयो। त्यसपछि चाहिँ राप्रपाको भयो, कङ्ग्रेसको पनि हामीले हेऱ्यौँ, माओवादीको देखियो। अहिले इभन उहाँहरूका धेरै नेताहरू चाहिँ योबाट ग्रसित हुनुभएको छ। वास्तवमै यो बडो विडम्बनाको विषय भन्नुपर्छ। हामीलाई थाहा छ यस्तो भइरहेको छ, तर पनि हामी लापरवाही गर्छौँ। हामी देश चलाउन हिँडेकाहरू नै यति लापरवाही गर्छौँ भने सर्वसाधारण नागरिकले त भन्ने बाटो धेरै छ नि, उहाँहरूले भन्नुहुन्छ। उहाँहरूसँग धेरै नलेज पनि छैन, उहाँहरूसँग एजुकेसनको अभाव छ, धेरै कुराहरू उहाँहरूलाई थाहा पनि हुँदैन र धेरैले यसलाई ख्यालठट्टा मजाकमा पनि लिएको देखिन्छ। कोही हुनुहुन्छ या हुनुहुन्न? हामी कार्यक्रमलाई बिट मारौँ या आजका लागि कार्यक्रमलाई यहीँ बिट मार्छौँ। हामी कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो विशेष अङ्कमा हामीले कोरोना महामारीको यो तेस्रो लहरको रूपमा आएको ओमिक्रोनको सङ्क्रमण दर अत्यन्तै तीव्र गतिमा नेपालमा भित्रिएको छ र योबाट हामी सतर्क रहौँ, सावधान रहौँ, आफ्नो घर परिवार सबैलाई एक किसिमको म्यासेज छोडौँ।
कि मास्क भने अनिवार्य लगाउँ है। यदि मास्क हामीले लगाएनौँ र मास्क लाउनुबाट हामीलाई चाहिँ अप्ठ्यारो फिल गऱ्यौँ भने सोच्नुहोस् त्यो कोरोना तपाईँसँग आउँदैछ र यो अत्यन्तै तीव्र गतिमा बढिरहेको कारणले गर्दा हामीले सामान्य रूपमा चाहिँ यी हामीले एक्सपिरियन्स गरेको कुरा हो। हामी जस्तो दाल भात तरकारी खाने एउटा नर्मली हाम्रो हेबिचुअल भइसकेका छौँ, हामी एउटा बानी बसिसकेको छ, त्यो बानी हामीले विकास गर्न जरुरी छ। त्यस कारण चाहिँ एउटा मास्क लगाउँ, सामान्य रूपमा बाहिर निस्किँदा र निस्किसकेपछि हातहरूलाई चाहिँ मजाले सेनिटाइज सकिन्छ सेनिटाइज, होइन भने साबुन पानीले मजाले मिची मिची हात धुौँ। यति नै म भन्छु। कोरोना महामारीबाट सतर्क रहौँ, सावधान रहौँ, सुरक्षित रहौँ। ज्यान छ त सबै कुरा छ, तसर्थ चाहिँ जीवन रक्षा गरौँ र आफू पनि बाँचौँ, आफ्नो समाज, घर परिवार र देशलाई पनि एक किसिमको कन्ट्रिब्युसन हुन्छ। म पुनः पनि सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कोरोना महामारीको तेस्रो जङ्गमा हामी छौँ, यो जङ्ग पुनः जित्नुपर्छ। Thank you so much कार्यक्रम हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।